के गर्नु, माइत जान घर जान नपाए पनि कोसेली चाहिँ आउँछ है। लु अब
के हो माइली बुहारी, कसको कोसेली भन्छ हौ यत्रो झोलामा?
कान्छी बुढीले पठाइदिएको अरे हौ आमा हजुर, अब छुट्टी दिनु भएन त हजुरले, छोरी आउँछ भनेर। अनि कान्छी बहिनीले हेर्नु न यहाँनिर उतैबाट गाडी आउँथ्यो नि त कान्छी बहिनीकै घरबाट झापातिरबाट, अनि लु है त्यहाँ माइली दिदीलाई झारिदिनु भनेर झापाबाट पठाइदिएकी।
अस्ति त अनि दिदीले 1 करोडको अङ्गुर भन्थिस् त, अनि बुइनीले कति पठाइछ त?
अनि त्यही दिदीले देखेर, बहिनीले देखेर अनि 1 करोडको दिदीलाई पचाउँदिनँ भनेर।
होइन, कति दुःख दिएकी नि तैँले बुइनीलाई, आमा बुवालाई।
यहाँ
पाउने चिज त के मागे कि हौ?
हेरेछु न आमाजी, पाउने चिज भनेर हुन्छ, दिदीबहिनीको माया भन्ने हुँदैन अलिकति? पाउनु त के चाहिँ पाउँदैन र, सोधाइ पनि फेरि के माइग्रेन हान्ने छ हौ।
हेर, कोसेली ल्याएपछि त घित्रो हँसाउँछ नि हौ, घित्रो फुलाएको।
कफी ज्वाइँ साहबले विदेशबाट पठाइदिनु भएको रहेछ, के के छ भनेर नि आमा हजुर हेर्नु न कति थोक छ। हजुरको छोरीले यति कोसेली ल्याइदिन्छ माइत आउँदै? लु हेरेछु यहाँ, हेरेछु यहाँ बहिनीले कति माया गर्छ, उताबाट दिदीले कति गर्छ, मैले गर्ने दिन आएन नि दैव, मैले गर्ने दिन आएन, आफ्नो हातमा डाँडी कुनो छैन, चाबी छैन, के गर्नु हेरे।
तेरो कसले हात बाँधिदिएको छ?
उनीहरू पो अब छुटेर बसेका छन् सबै, आफ्नो हात जगन्नाथ। हेरिस त घरको बेसार, बेसार पानी खान्छ माइली बहिनीले बिहान बिहान, माइली दिदीले भन्ने थाहा छ क्या कान्छी बहिनीलाई तातो पानीमा, त्यही भएर यो चमक धमक हो नि त।
आम्मामा, हेर फुर्के कि।
हेरिस न आमा यो ऊ पनि पठाइदिन्छ, रारी रोपेकी छु दिदी भन्थे, दुःख गर्छ ऊ, के गर्नु, दुईवटा पोका पारेर पठाइछ। खोइ अब बहिनीकी सासूले एउटा पोका होला, उसले लुकाएर एउटा हो कि खोइ के हो है म त। ए टमाटरको सिम्टा पनि लु हेर्नु न, माया ममता भन्ने चाहिँ कति हुन्छ हेर्नु त, दिदीबहिनीको माया ममता। हुन त खाना नदिनेको चाहिँ के माया, खाना नदिनेको चाहिँ माया हुँदैन भनेर भन्नुहुन्छ, माया हुन्छ त्यो पनि अलग्गै हो, दिएर खाएको अझ अर्को माया हुन्छ।
तँ चाहिँ कसरी खानु हो नि? होइन, कति रहेछ हौ, के हो तँ?
यो चाहिँ के रहेछ हौ, म पनि कहाँ हेरेको छु त, भर्खर त गाडी आएर रोक्दैछ। ए
होइन, कति थोक्ने, कति थोक।
लसुन बारीमा फलाएकी छु दिदी भन्थे, यसो भिडियो कल गर। ल हेर त बहिनीको माया, चौपट्ट रुनु कि हाँस्नु म त यो बेलामा आमा।
रो बरु बसेर एकछिन, साह्रै लेग्रो तानिस।
सघाउनु खाना त यत्रो मजा छ नि, उसलाई कति दुःख भयो होला हेर्नु त, यति सघाउनलाई कहिले जाउँ। यता दुध उम्लिसक्यो फेरि आमा, केही हेरिछिन्न हौ, केही हेरिछिन्न। ल यो चाहिँ मेरो कान्छी बहिनीको कोसेली, कान्छी बहिनीलाई धेरै धेरै धन्यवाद। ए ल ल ल त्यति नै हो।